पोखराको यो गुफा है, गुफामा जाँदैछौँ हामी। गुफामा आइसक्यो हामी पोखराको फेवाताल नजिकै रहेको गुफामा है। डेन्जर है, ल हेर्नुहोस् है, के हो यहाँ? हो तल हेर्न सक्नुहुन्छ पुरै चट्टानै चट्टान। यस्तो चट्टान भएको ठाउँमा पनि ढलान गरिएको छ। गुफा हो नि त, जे भयो नि गुफाको अनुभव गर्न पाइयो, रमाइलो भयो। हल्का डर लाग्ने अवस्था पनि, पुरै चट्टान क्या। जाउँ तल अझै यस्तो भर्याङ छ हेर्नुहोस् यहाँ पनि। ओ गुफातिर जाँदैछौँ हामी पोखराको है। गुफाभित्र जाँदैछौँ अब, टिकट काटिसक्यो हामीले। हेरौँ कस्तो छ। जीवनमा पहिलोचोटि हामी गुफाभित्र जाँदैछौँ, सङ्गीता र म है। गुफा भित्र आएका छौँ हामी। गुफाबाट अब बाहिर जाँदैछौँ। हेलो सङ्गीता, गुफाभित्र छौँ हामी होइन। गुफाबाट बाहिर सबै ढुङ्गै ढुङ्गाको है। ओहो, पोखराको यो गुफा है। ल हेर्नुहोस्, जाँदैछौँ हामी। ल हेर्नुहोस्, पुरै ढुङ्गै ढुङ्गा, चट्टानै चट्टान। ओके, ओहो, फोटो खिच्ने हो? ल यता पनि, ओ अझै माथि जानुपर्ने है। ल गुफामा जाँदैछौँ हामी। टक्क लाएर गुफा है। कस्तो गुफामा आइसक्यो हामी पोखराको फेवाताल नजिकै रहेको गुफामा है। चिप्लो छ साथी, यहाँ तल देख्न सक्नुहुन्छ, चिप्लो पनि छ। Be careful. के भयो? ओके, ओ क्या डेन्जर है। ल हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ एकदम गुफामा आएको छौँ हामी। यो डिप एकदम गहिरो, एकदम तल, कति किलोमिटर हो त थाहा छैन। के हो यहाँ? हो तल देख्न सक्नुहुन्छ, तल पनि है। जाँदैछौँ।
कस्तो डेन्जर है।
ओ माथि देख्न सक्नुहुन्छ, म ब्याक क्यामेरा देखाउँछु। देख्न सक्नुहुन्छ पुरै चट्टानै चट्टान, पानी आउँछ पुरै। के अरे जानु मिल्छ? हो उता, यो त अन्तिम हो क्या हो? यो त अन्तिम हो कि? जाउँ तल अझै। यस्तो भर्याङ छ हेर्नुहोस् यहाँ पनि टक्क। के छ? के छ? ओ ओहो
कस्तो डेन्जर है।
है, हो
पानी।
सक्नुहुन्छ एकदमै, देख्न सक्नुहुन्छ एकदमै गहिरो छ जस्तो छ।
जाऊँ हामी तल।
पछि पानी आउँछ होला यता पनि।
यस्तो चट्टान भएको ठाउँमा पनि ढलान गरिएको छ। गुफा हो नि त, जे भयो नि गुफाको अनुभव गर्न पाइयो, रमाइलो भयो। हल्का डर लाग्ने अवस्था पनि, पुरै चट्टान क्या, लाइट ठाउँ ठाउँमा राखिदिएछन्। Nice view. ल यस्तो छ साथीहरू है, हामी हिँड्दैछौँ, बाटो देख्न सक्नुहुन्छ। पृथ्वीमा यस्तो अचम्म लाग्दो कुराहरू छ कि गुफाभित्र पसेर यता त तातो छ त फेरि है। उता त्यो खोला। यस्तो गुफामा चाहिँ हामी जीवनमा पहिलोचोटि आयौँ है साथीहरू, त्यसो पहिलो अनुभव हो यो। कृपया यस्तो चट्टानै चट्टान भएको गुफामा तपाईँहरू सबैजनालाई स्वागत छ। यस्तो देख्न सक्नुहुन्छ है। अलिकति डर लाग्दो कुरा चाहिँ के हो भन्दा कहिलेकाहीँ भूकम्प आएर चर्किएर च्याप्छ कि भन्ने चिन्ता जस्तो पनि लाग्दो रहेछ मलाई चाहिँ। यो गुफा चाहिँ कहाँ रहेको छ भन्दा पोखराको डेभिड फल्स महेन्द्र गुफा भन्ने नामले चिनिन्छ यो गुफालाई। यो गुफामा हामी आयौँ। विशेष गरी कतिपय आफै निर्मित छ भने कतिपय अवस्थामा मानिसहरूले बनाएको रहेछ, त्यस्तो अनुभव गर्न सक्यौँ हामीले। यो भ्लगमा तपाईँहरूलाई एकदम स्वागत छ। कृपया भिडियोलाई मन परे दीपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद छ। भिडियो हेरिरहनुहोस् है त। यस्तो गुफाभित्र हामी जाँदैछौँ। गुफाबाट अब हामी बिस्तारै बाहिर गेटतिर निस्कँदैछौँ, गुफाबाट बाहिर जाँदैछौँ है त। अब हामी बाहिर आइसक्यौँ। बाहिर चाहिँ माथि सक्नुहुन्छ, अब यस्तो राउन्ड हानेको छ है, बाटो यो हो। ओके, हामी अब गेट बाहिर निस्कँदैछौँ। ड्याङ्ग लाएर आयौँ होइन। अवलोकनका लागि धन्यवाद। Thank you for your visit है त। आयौँ। Thank.
Hello everyone, please subscribe, share, like, comment on my Deepak 909 YouTube channel. Thank you.